मसँग यति बेला जाजरकोटकी चेली भबिका पुन हुनुहुन्छ। भबिका पुन नेपालकै चर्चित रियालिटी सो द भ्वाइस अफ नेपालको भोटिङ राउन्डमा प्रवेश गरिसक्नु भएको छ। त्यो ठाउँबाट यहाँसम्म आएर यत्रो चर्चित रियालिटी सोको भोटिङ राउन्डमा प्रवेश गरिरहँदा अहिले भबिका पुनलाई चाहिँ मतदानको आवश्यकता छ। तपाईँहरू जो जहाँ हुनुहुन्छ भबिका पुनलाई सक्दो सहयोग गर्नुहोला। हामी छोटकरीमा भबिका पुनसँग अलिकति कुराकानी गर्छौँ। नमस्कार।
नमस्ते सम्पूर्णमा, म भबिका पुन, मेरो घर जाजरकोट बारीकोट गाउँपालिका वडा नम्बर 2। म अहिले द भोइस अफ नेपाल सिजन 7मा प्रतिस्पर्धीको रूपमा छु।
तपाईँ भोइस अफ नेपालको विभिन्न राउन्ड पार गर्दै यति बेला भोटिङ राउन्डमा प्रवेश गर्नुभएको छ होइन? अलिकति सङ्घर्षमा जाउँ, तपाईँले यहाँसम्म आइपुग्दाखेरि कति समस्याहरू भोग्नुभयो, यहाँसम्म पुग्दै गर्दाखेरि अनुभूति कस्तो हुँदैछ?
सङ्घर्षको कुरा गर्दाखेरि त मलाई खासै मलाई सपोर्ट गर्ने मेरो फ्यामिली हुनुहुन्छ, तर मैले आजसम्म दुःख के हो त्यो देख्नै पाएको छैन। उहाँहरूले मलाई दुःखको कहिल्यै कमी महसुस हुनै दिनु भएन सबै परिवारले। पहिले सुर्खेत आएँ, सुर्खेतदेखि काठमाडौँ आएँ, काठमाडौँ आएर पनि सङ्गीत सिक्ने कोसिस गरेँ थोरै, अनि फेरि पछि बिस्तारै पछि क्लास एक दुई दिन छोड्दा छोड्दै अनि क्लास नै छोडेँ, अनि जान पनि पाएन, दिदीहरूको बाबुहरू हेर्नुपर्छ उनीहरूलाई, त्यही भएर पनि हो। अनि अब बिस्तारै अब सिक्दैछु, एकदम धेरै राम्रो भइरहेछ जोर्नी।
तपाईँले ब्लाइन्ड अडिसनमा एउटा गीत गाउनुभएको थियो होइन, त्यो गीत अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् त।
हुन्छ। पाइन खबर कता छौ कता, कता छौ कता, मैलाई बिर्सी के भयो बेपत्ता, मनीको झलीको मेटाम भने पनि, ए सानो माया तिमी र म, टाढा टाढा भइयो भेटौँ भने पनि। Thank you.
Vishnu माझीकै स्वरको झल्को दिने गरी तपाईँले त्यति बेला जुन यो गीत गाउनुभयो सबै कोचहरूलाई पनि प्रभावित बनाउनु भएको छ। अहिले तपाईँ कोच क्याम्पमा हुनुहुन्छ होइन? यहाँसम्म पुग्दै गर्दाखेरि तपाईँले चाहिँ यहाँसम्म पुग्छु भन्ने त्यो परिकल्पना गर्नुभएको थियो?
मैले त केही पनि सोचेको थिइनँ म यहाँ लाइभ राउन्डसम्म पुग्छु भनेर। म त ब्लाइन्ड अडिसनमा पनि खै म त अब सेलेक्ट के अरे उहाँहरू घुम्नुहुन्छ कि नै त्यस्तो त्यस्तो सोचिरहेको थिएँ होइन। ठ्याक्कै मेलिना म्याम घुम्नुभयो अनि एकदम धेरै खुसी लाग्यो। फेरि सबैजनाले चाहिँ त्यो मेलिना म्यामले चाहिँ सबैको कुर्सी पनि घुमाउनु भयो, त्यतिखेर एकदम धेरै मलाई गाली पनि आइरहेको थियो। सबैजनाले भन्नुभएको थियो यस्तो एउटै कोचले घुमाउनु भएपछि त अरू कोच किन बस्नु पऱ्यो त, उसले नै घुमाए भइहाल्यो सबैको कुर्सीहरू भन्नुभएको थियो। तर केही छैन, त्यहाँबाट पनि एकदम धेरै माया पाएँ। कतिजना थोरै थोरै होला नि त मलाई नराम्रो कमेन्ट गर्नेहरू, मलाई राम्रो कमेन्ट गर्ने, मलाई एकदम धेरै साथ सपोर्ट दिने मेरो जाजरकोट जिल्लादेखि कर्णाली प्रदेश होइन सबै धेरै हुनुहुन्छ।
त्यत्रो विकट ठाउँबाट तपाईँ यहाँ आउनुभएको छ। तपाईँलाई थाहा छ जाजरकोट भनेको कर्णालीकै एउटा पिछडिएको जिल्ला हो। अब राज्यले हेर्ने नजर पनि त्यस्तै छ। त्यहाँबाट चाहिँ सङ्घर्ष गरेर तपाईँ यो राज्यको एउटा महत्त्वपूर्ण रियालिटी सोमा प्रवेश गर्नुभएको छ। के भन्दैछन् मान्छेहरू, आफूलाई पनि कस्तो अनुभूति हुँदैछ?
मान्छेहरू त कोही कोहीले नराम्रो भन्ला, तर सबैजनाले राम्रो भनिराख्नु भएको छ। अझै राम्रो गर, प्रगति गर, अझै तिमीलाई अझ माथि माथिसम्म देख्न पाऊँ हामी सबैजनाले, एकदम धेरै रहर छ तिमी माथिसम्म गएको, के कस्तो हुन्छ साथ सपोर्ट चाहिँ तिमीलाई एकदम धेरै बढी दिनेछौँ हामीहरूले, भोटिङदेखि लगेर होइन सबै साथ सपोर्ट दिन्छौँ भन्नुहुन्छ। एकदम धेरै खुसी लाग्छ। म यहाँ छु तर मेरो मन चाहिँ मेरो जाजरकोटमै छ। जाजरकोटको मान्छेहरूले मलाई एकदम धेरै माया दिनुभएको छ, अझै माया त्यस्तै माया अझै पाइराखौँ र अझै माथिसम्म जान सकौँ भन्ने आशा छ।
तपाईँ भोटिङ राउन्डमा प्रवेश गर्नुभएको छ, कतिलाई चाहिँ कहाँबाट भोट गर्ने के गर्ने त्यो ठ्याक्कै आइडिया छैन होइन? यो विषयमा अलिकति बताइदिनुहोस्, तपाईँलाई कहाँबाट भोट गर्ने, भोटिङ कोड के हो, अलिकति सहज बनाइदिनुहोस् न।
भोट चाहिँ खल्ती एप डाउनलोड गरेर चाहिँ गर्न मिल्छ भोटिङ। अनि विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइहरूले चाहिँ, दाजुभाइ तथा दिदीबहिनीहरूले अब त्यही खल्ती.कमबाटै गर्नु भन्नुभएको थियो, मलाई पनि थाहा भएन, मेरो पनि खुलेको छैन खल्ती एप। सबैजनाले अब भेरिफाई गर्नुपर्ने रहेछ, एकदम धेरै गाह्रो रहेछ खल्ती एप पनि, त्यही भएर सबैजनाले खल्ती एप डाउनलोड गरेर भोट गरिदिनु होला सक्ने जति।
अहिले त जिल्लामा अभियान नै सुरु भइसक्यो, के भन्न चाहनुहुन्छ?
अभियान त मैले त सोचेकै थिइनँ यस्तो यति धेरै माया पाउँछु भनेर। अब सबैजनाले अभियान सुरु गर्दैछौ है बहिनी, राम्रो गर्नुपर्छ, तिमीले अझै अगाडि बढ्नुपर्छ, हाम्रो यतातिरको केही पनि चिन्ता नमान, तिमी चाहिँ आफ्नो गीतमा फोकस गर होइन, उता फोकस गर, उता गाऊ, प्र्याक्टिस गर भन्नुहुन्छ। अनि त्यही भएर म त हिजो अस्तिसम्म त एकदम धेरै यताउता जाने भएर भिनाजुमा होइन, भिनाजु आउनुभएको छ गाउँदेखि मलाई सपोर्ट गर्न। त्यस पछाडि दुईवटा भिनाजु, दिपक भिनाजु, हाम्रो भिनाजु आउनुभएको छ। अनि सपोर्ट उहाँहरूले एकदम धेरै गर्नुभएको छ र यताउता जहाँ को को छ होइन चिनेको मान्छे उहाँहरूसँग भेटाउनु भएको छ, ठुलो ठुलो मान्छेहरूसँग, अग्रज व्यक्तित्वहरूसँग भेटाउनु भएको छ। मैले त कसैलाई चिन्न पनि चिनेको थिइनँ, तर आज भिनाजुहरूकै हातले गर्दा म जताततै जान पाइरहेको छु, अझैसम्म पाऊँ। त्यही हो, अब गाउँबाट यति धेरै माया पाइरहेको छु, अझै भोलिका दिनमा पनि मैले धेरै माया पाऊँ, त्यही हो। मैले चाहिँ एकदम धेरै राम्रो
अब अन्तिममा तपाईँलाई जसले भोटिङ गर्नुहुन्छ उहाँको लागि एउटा गीत सुनाइदिनु।
हुन्छ। तिमीले सोचे भन्दा धेरै यसैला दिउला तिमीलाई माया, तिमीले सोचे भन्दा धेरै यसैला दिउला तिमीलाई माया, मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, मात्र तिमी बसिदेऊ, यो दिलको दायाँ बायाँ, यसैला दिलको दायाँ बायाँ, यसैला दिलको दायाँ बायाँ। Thank you. एकदम धेरै धन्यवाद मेरो जाजरकोट जिल्ला कर्णाली प्रदेश भनौँ, सबैजनाले मलाई खलङ्गामा र्याली होइन त्यो गरेर प्रचार गरिदिनु भएकोमा। त्यस पछाडि मेरो गाउँ एकदम धेरै विकट गाउँ होइन, जाजरकोट बारीकोट लिम्सामा चाहिँ मेरो बुढो बुढो आमा हजुरआमाहरूले पैसा देखाएर के अरे नानीले चाहिँ अझै माथिसम्म जाओस् होइन, राम्रो सपोर्ट पाओस् भन्न चाहन्छु। तँलाई हामी छौँ भनेर कति आश भरोसा आँट गर्नुभएको थियो र उहाँहरूले पैसा पनि देखाउनु भएको, पैसा देखाएर भन्नुभएको थियो। मलाई एकदम धेरै मन पऱ्यो, मेरो आँखाबाट पनि आँसु नै आयो। त्यही भएर एकदम धेरै धन्यवाद मेरो जिल्लावासीहरूलाई, हजुरहरूले गर्दा म आज यो स्टेजमा छु र अझै मलाई भोट गर्नको लागि सबैजनाले खल्ती एप डाउनलोड गरेर सबैजनाले भोट गरिदिनु होला। म टप 4मा छु, टप 5 टप 3मा पुग्ने बनाइदिनु होला सबैजनाले। Thank you, धन्यवाद।
भबिका पुनले आफ्नो मेहनत र सङ्घर्ष प्रस्तुत गरेर भोइस अफ नेपालको यो भोटिङ राउन्डमा प्रवेश गरिसक्नु भएको छ। अब भबिका पुनलाई सम्बन्धित ठाउँमा पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। सक्नुहुने जतिले, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सक्नुहुने जतिले भबिका पुनलाई सम्बन्धित खल्ती एप मार्फत सक्दो जति भोट गरिदिनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ। र आगामी दिनमा पनि भबिका पुन जस्ता प्रतिभावान व्यक्तिहरूलाई त्यस्ता ठाउँबाट हामी राज्यको मुख्य केन्द्रसम्म पुर्याउने गरी गतिविधि अगाडि बढाउँ, हामी यही आह्वान गर्न चाहन्छौँ। धन्यवाद।